के तपाईहरु पनि साइप्रस गएर राम्रो कमाई गर्न चाहनुहुन्छ, त्यही पनि कम लागतमा भने आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा म तपाईहरुको लागि डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईहरु साइप्रस जान सक्नुहुनेछ र यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी तपाईहरु त्यो मेन पावरमा कन्ट्याक्ट गर्ने र कसरी तपाईहरु अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ। सबै कुराहरू आजको यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यो भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत चाहिँ 2024 12 महिना 27 तारिक यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 316032 रहेको छ भने यसमा चाहिँ टोटल गरेर 5वटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ कुकको लागि। कुकमा चाहिँ 9 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,24,386 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ इलेक्ट्रिसियनको लागि रहेको छ। इलेक्ट्रिसियनमा चाहिँ 2 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,24,386 रुपैयाँ यसमा पनि तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै 3 नम्बरमा चाहिँ डोमेस्टिक वर्करको लागि रहेको छ, जो कि 2 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 62,193 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसै गरी 4 नम्बरमा चाहिँ तपाईहरुको वेटर एन्ड वेट्रेसको लागि रहेको छ, जो कि वेटरमा चाहिँ तपाईहरुको 3 जना पुरुष र 1 जना महिला गरेर टोटल 4 जनाको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,08,837 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ बारटेन्डरको लागि रहेको छ, जो कि 3 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईहरुको मन्थली स्यालेरी चाहिँ 1,08,837 रुपैयाँ यसमा पनि तपाईहरुको स्यालेरी रहेको छ। यो चाहिँ जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी एनकी ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईले प्रतिदिन चाहिँ तपाईले यसमा 8 घण्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरुको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ सबै कम्पनीले नै बेहोर्नेछ। तपाईले 1 रुपियाँ पनि खाने र बस्नेको लागि दिनु पर्दैन। त्यसरी अब कुराहरू यसमा अवधि कति हुनेछ त, यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ। यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको मे 2 यानि कि तपाईहरुको 2082 साल 1 महिना 19 गते यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुराहरू यसमा जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र त्यसै गरी यसमा लागत कति लाग्छ त, यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानी कम्पनीले नै बिहोर्नेछ। त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नेछ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, जो कि रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानी कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कसले बिहोर्ने भनेको छ, जो कि कामदारले बिहोर्नु पर्ने हुन्छ। सामाजिक सुरक्षा कोषको लागि चाहिँ 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले बिहोर्नु पर्ने हुनेछ। त्यसरी भिजा शुल्क चाहिँ रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने यसमा सेवा शुल्क चाहिँ 25,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू पनि कम लागतमा साइप्रस जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। त्यसरी अब कुराहरू यसमा जानको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ त, फर्स्ट रहेको छ एज रिक्वायरमेन्ट। एज चाहिँ तपाईँहरूको 18 देखि तपाईँहरूको 45 ननागेको हुनुपर्ने हुन्छ। त्यसरी यसमा तपाईँहरूको जस्तो कि कुक छ, इलेक्ट्रिसियन छ, बारटेन्डर छ, यिनी तीनटाको लागि चाहिँ तपाईँहरूको स्किल मेन पावरको लागि यो रहेको छ। यदि तपाईँहरूलाई यो काम आउँछ या त तपाईँहरूले कुनै यो काममा काम गर्नु भएको छ, 2-3 वर्ष गर्नु भएको छ भने चाहिँ अनि मात्र तपाईँहरू जान सक्नुहुनेछ भने डोमेस्टिक वर्कर र वेटर्सको लागि चाहिँ त्यति खासै रिक्वायरमेन्ट रहेको छैन। यदि तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र त्यसै गरी कसरी हामीले अनलाइनबाट एप्लाई गर्ने त, यो मेन पावरको नाम चाहिँ Wisdom Human Resources Private Limited रहेको छ भने यसको टेलिफोन नम्बर, मोबाइल नम्बर र इमेलहरू पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यसरी अनलाइनबाट एप्लाई गर्नको लागि चाहिँ तपाईहरु पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ यो जबको लागि भने त्यसको अवस्थामा चाहिँ जुन भिडियो हेर्दै हुनुहुन्छ फर्स्ट अफ अल त्यसलाई लाइक गरिदिनु होला। यदि तपाईहरु फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र साथै तपाईहरु टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्नु। टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकमा चाहिँ तपाईले बायोमा जानुपर्ने हुन्छ। लिङ्कको लागि चाहिँ बायोमा गएर तपाईहरुले एउटा वेबसाइट लिङ्क भनेर पाउनुहुनेछ, त्यसमा जानुपर्ने हुन्छ भने फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक पेजको बायोमा जानुहोस् या त तपाईहरुले जो क्याप्सन लेखेको हुन्छ त्यसमा क्लिक गरेर पनि तपाईहरु सजिलैसँग स्ट्याटस लेखेको हुन्छ त्यसमा क्लिक गरेर पनि तपाईहरु सजिलैसँग जान सक्नुहुनेछ। यदि तपाईहरु युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा चाहिँ तपाईले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपन भइसकेपछि सिम्पली मोरमा क्लिक गरेर तपाईहरुले यस्तो अप्सन पाउनुहुनेछ जसमा वेबसाइट लिङ्क भनेर आउँछ, जसमा तपाईहरुले वेबसाइट लिङ्कको अप्सन पाउनुहुनेछ। अब सिम्पल तपाईले यो लिङ्कमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। म सिम्पली एकचोटि क्लिक गरिदिन्छु र यसलाई फुल स्क्रिन गरिदिन्छु। त्यसरी यहाँनिर यस्तो तपाईहरुले देख्न सक्नुहुनेछ, यस्तो देख्न सक्नुहुनेछ जसमा तपाईले अनलाइन जब्स भनेर अप्सन पाउनुहुनेछ। अब तपाईले के गर्नुपर्ने हुन्छ, सिम्पली फर्स्ट जो अनलाइन जब्स लेखेको छ सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यस्तो अप्सनहरू तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले के गर्नुपर्ने हुन्छ, हल्का तल जानुपर्ने हुन्छ। तल गइसकेपछि यसमा तपाईले ट्रेन्डिङ जब्सको अप्सन पाउनुहुन्छ, जसमा तपाईले धेरै धेरै कम्पनीहरू धेरै कन्ट्रीहरूको यहाँनिर जब्स डिमान्डहरू हेर्न सक्नुहुनेछ भने अझ तल जानुहुन्छ भने चाहिँ यहाँनिर तपाईले एउटा फर्स्ट रहेको छ security guard working demand in Malaysia भनेर आएको छ। सिम्पल तपाईले यसलाई रिड मोरमा एकचोटि क्लिक गरिदिनु होला र साथै सिम्पल यसलाई क्यान्सलमा एकचोटि क्लिक गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईहरुको यस्तो अप्सन देख्न सक्नुहुनेछ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँनिर तपाईले first of all demand letter तपाईले हेर्न सक्नुहुन्छ, डिमान्ड हेर्न सक्नुहुनेछ र तपाईले यहाँनिर तपाईले यसमा के के क्वालिफिकेसन चाहिन्छ त, जस्तो कि मिनिमम एसएलसी पास आउट हुनुपर्ने हुन्छ। त्यसै गरी वर्क पोजिसन रिलेटेड तपाईहरुको एक्सपिरियन्स हुनुपर्ने हुन्छ। यदि तपाईहरु सेक्युरिटी गार्डमा जानुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ कुनै पनि त्यति खासै एक्सपिरियन्स चाहिँदैन। अब तपाईले के गर्नुपर्ने हुन्छ, गेट फर्ममा क्लिक गरिदिनु होला। गेट फर्ममा क्लिक गरेपछि केही सेकेन्ड वेट गर्नुहुन्छ भने चाहिँ यस्तो अप्सन तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने चाहिँ यसमा तपाईले आफ्नो सबै डिटेल्सहरू दिनुपर्ने हुन्छ, जस्तै कि यहाँनिर आफ्नो नाम दिनुहोस्, त्यसरी यसमा तपाईले आफ्नो एज दिनुहोस्, यसमा म इक्जाम्पलको लागि जेन्डर, त्यसरी एउटा इक्जाम्पलको लागि यसमा इमेल आइडी दिन्छु। तपाईले चाहिँ आफ्नो रियल नम्बर दिनुहोला, मोबाइल नम्बर हालिदिनुहोस्, क्वालिफिकेसन तपाईहरुको एजुकेसन कति छ त्यो राखिदिनु होला। म सबै चिजहरू चाहिँ डेमो राखिरहेको छु। त्यसै यसमा स्किल भनेको छ, तपाईहरुले स्किलमा चाहिँ तपाईहरुले सेक्युरिटी गार्ड मात्रै राख्नु पर्दैन। यदि तपाईहरु एउटा इलेक्ट्रिसियनको काम आउँछ भने चाहिँ इलेक्ट्रिसियन पनि राख्न सक्नुहुनेछ। त्यसरी कुक हुनुहुन्छ भने कुक पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि फरक पर्दैन। म इक्जाम्पलको लागि कुक राखिदिन्छु। तपाईले मल्टिपल यसमा एक्सपिरियन्स राख्न सक्नुहुन्छ, जस्तो कि कुक मात्रै नराखेर अरू पनि तपाईले राख्न सक्नुहुन्छ, जस्तो कि कुक राखेर अझ इलेक्ट्रिसियन पनि राख्न सक्नुहुन्छ। जति पनि एक्सपिरियन्स छ त्यो राख्न सक्नुहुनेछ। यदि तपाईहरु फ्रेसर हुनुहुन्छ भने चाहिँ यसलाई नन राख्न सक्नुहुन्छ, NON लेखिदिन सक्नुहुनेछ। त्यसै यसमा चाहिँ तपाईले सिम्पली एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स छ त्यो राखिदिनु होला। जस्तै कि इक्जाम्पलको लागि चाहिँ मैले 5 वर्षको राखिदिएँ। त्यसै गरी सबमिटमा एकचोटि क्लिक गरिदिन्छु। त्यसै गरी यसमा तपाईहरुको एउटा सानो डिस्क्रिप्सन लेखेर दिनेछ, एउटा लेटर जस्तो लेखेर दिनेछ। तपाईले के गर्नुपर्ने छ, डियर हायरिङदेखि लिएर तपाईले यहाँनिर आफ्नो नामसम्म यसरी कपीमा क्लिक गरिदिनु होला, सिलेक्ट गरेर। अब कपी एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। दुईटा अप्सन फेरि ओपन हुनेछ, जसमा तपाईले इमेल now र कल नाउको अप्सन आउनेछ। सिम्पल तपाईले यहाँनिर इमेल नाउमा एकचोटि क्लिक गरिदिनु होला। इमेल नाउमा क्लिक गरेपछि यो रिडाइरेक्ट हुनेछ तपाईहरुको इमेल आइडीमा। अब तपाईले के गर्नुपर्ने छ, सब्जेक्टमा चाहिँ तपाईले जब्स लेख्नुपर्ने हुन्छ। त्यसरी कम्पोज इमेलमा चाहिँ तपाईले जुन कपी गर्नुभएको थियो त्यो यसरी पेस्ट गरिदिनु होला। पेस्ट गरेपछि सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि तपाईहरु रिडाइरेक्ट हुनुहुनेछ यस्तो अप्सनमा। अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ भने यसमा सबमिटमा एकचोटि क्लिक गरिदिनु होला। कपी एप्लिकेसनमा फेरि क्लिक गरिदिनु होला र यहाँनिर एउटा कलको बटन पाउनुहुनेछ, कल नाउको बटन। सिम्पल यो बटनमा क्लिक गरेपछि सिधै जानेछ तपाईहरुको डायलिङ प्याडमा, जसमा अटोमेटिक एउटा नम्बर आउनेछ। सिम्पल त्यसमा कल गर्नुहोला र साथै तपाईले के भन्नुपर्ने हुन्छ भने चाहिँ मैले सबै डिटेल्सहरू, जस्तै कि तपाईको जे जे क्वालिफिकेसन छ सबै डिटेलहरू चाहिँ मैले मेलमा पठाइदिएको छु, तपाईले एप्लाई गरिदिनुहोस् भन्नुहोला। त्यसले एप्लाई गरिदिन्छ र केही डकुमेन्टहरू माग्नेछ, जस्तै कि पासपोर्टको फोटो माग्नेछ, तपाईहरुको पासपोर्ट साइज फोटो माग्नेछ। त्यसै गरी तपाईहरुको एजुकेसनको क्वालिफिकेसन त्यति चाहिँदैन यसमा र अरू डिमान्डमा चाहिँ यो क्वालिफिकेसन चाहिने गर्दछ। त्यसै कारणले तपाईले क्वालिफिकेसन चाहिँ माग्दैन, अरू जे जे डिटेल माग्छ त्यो दिनु होला। त्यसरी एउटा सानो डिस्क्लेमर के छ भन्दाखेरि यदि तपाईहरु यसमा जाँदै हुनुहुन्छ भने चाहिँ धेरै मेन धेरै मेन पावरहरूले चाहिँ ठगेको र साथै पैसा चाहिँ एकदमै धेरै भनिदिने त्यस्तो गरेका छन्। त्यसै कारणले कुनै पनि मेन पावरमा जाँदाखेरि चाहिँ पैसाको मामलामा चाहिँ अलि सचेत भएर काम गर्नुहोला। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकलाई पनि फलो गर्न नबिर्सनु होला। फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। Thanks for watching. Jay Nepal.